बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।
The poet idol एक सपना थियो जसलाई तपाईहरूको अपार मायाले नै सफल बनायो। सिजन 1 को भव्य सफलतापछि हामी दोस्रो सिजनमा प्रवेश गर्दैछौं। हाम्रो आतिथ्यलाई स्वीकार्नुहोस्।
नमस्कार, म डिजी शर्मा, नेपाली भाषा साहित्यको पहिलो अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय राति 8 बजे प्रसारण हुँदै आएको कार्यक्रमको आज पनि हामी 71औं श्रृङ्खलामा छौँ। 71औं श्रृङ्खलाको बसाइमा छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नाराका साथ कार्यक्रम प्रसारण हुँदै आएको छ र कार्यक्रमको आजको बसाइमा लामो समयदेखि कवितामा कलम चलाउँदै आउनुभएका कवि देवान किरातीज्यू हुनुहुन्छ। सुनसरी इटहरीबाट हामीसँग जोडिनु भएको छ। कार्यक्रममा हामी उहाँको लेखन यात्रा सँगसँगै नेपाली कविताका विविध पाटोलाई आज हामी केलाउने कोसिस गर्नेछौँ। जहाँ जहाँबाट हेरिरहनु भएको छ तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रमको आजको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले अपेक्षा लिएको छु। साथसाथै हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। साहित्य पोस्ट हरेक साहित्यिक सामग्रीका लागि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ www.sahityapost.com मा। त्यसै गरी हामीसँग अङ्ग्रेजी संस्करण पनि रहेको छ, www.english.sahityapost.com मा गएर सामग्रीहरू हेर्न सक्नुहुनेछ। साथसाथै आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ भन्दै अब पनि म आजका पाहुना कवि देवान किरातीज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको बारेमा तयार पारिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। तबसम्मका लागि हाम्रो कार्यक्रम सेयर गर्दै गर्नुहोला। अहिलेलाई भने यो भिडियो सामग्री।
सुनसरीको इटहरीमा बसेर लामो समयदेखि कविता लेखनमा सक्रिय रहँदै आउनुभएका कवि देवान किरातीज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 71औं श्रृङ्खलामा हामीसँग रहनुहुनेछ। कवि देवान पछिल्लो 2 दशकभन्दा लामो समयदेखि कविता लेखनमा सक्रिय हुनुहुन्छ। 2033 साल जेठ 17 गते खोटाङको बुइपा 6 स्थित मैचुङ गाउँमा कवि देवानको जन्म भएको थियो। माता अन्जु राई र पिता जसराज किरातीका उहाँ माइलो छोरा हुनुहुन्छ। पिता जसराज किराती देशकै चर्चित कवि हुनुहुन्छ। आफूमा पनि पिता जसराजको काव्यिक गुण विरासतका रूपमा आएको कवि देवान बताउनुहुन्छ। विशेष गरी पूर्वेली परिवेश र किराँत समुदायको मौलिक बिम्ब र प्रतीकहरू आफ्ना कवितामा समेट्दै आउनुभएका कवि देवानको एउटा कविता संग्रह होरीमा नाचिरहेको ईश्वर 2069 सालमा प्रकाशित भएको थियो। सोही कविता संग्रहलाई दोस्रो संस्करणको रूपमा 2079 सालमा पुनः प्रकाशित गरिएको छ। कविता लेखनसँगै लामो समयदेखि उहाँ निजी व्यवसाय सञ्चालन गर्दै आउनुभएको छ। सरल शब्द प्रयोग गरेर शक्तिशाली काव्य निर्माण गर्न सक्ने यिनै कवि देवान किरातीज्यू आजको बसाइमा हामीसँग 1 घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको कविता लेखन यात्रा सहित नेपाली कविताका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा कवि देवानज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना युए तथा साहित्य पोस्ट काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 71औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि सुनसरी इटहरीबाट हुनुहुन्छ कवि देवान किरातीज्यू। अब भने म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्नेछु। सरलाई कार्यक्रममा स्वागत छ सर।
नमस्ते।
आराम हुनुहुन्छ सर?
एकदम डिजी सर, एकदम आरामको छ।
सर्वप्रथम त यहाँलाई म विशेष धन्यवाद भन्न चाहन्छु। आफ्नो अमूल्य समय, व्यस्त समय कार्यक्रमको लागि दिनुभयो र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउने जुन मौका दिनुभएको छ, यहाँप्रति हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। यसकारण पनि कि तपाईँ खास गरी खासै बाहिर आउन चाहनुहुन्न, हामीले अलिक बल गरेर यहाँ ल्याउन सफल भएका छौँ, त्यसका लागि पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। सर, अब हामी तपाईँको लेखनसँग जोडिएका र अन्य पाटाहरू हामी पछि केलाउने नै छौँ। मैले अब सुरुवातमै जोड्न चाहेँ, तपाईँ लामो समयदेखि इटहरीमा बसेर चाहिँ कवितामा कलम चलाउँदै आउनुभएको छ। पूर्वको अवस्था के छ सर कवितामा, त्यहाँबाट सुरु गरौँ न।
ठिक छ, सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद। यो पूर्व बसेर लेखिरहेको छु भन्नुको मतलब हामी देशको जुनसुकै भागमा बसेर अथवा विदेशमा बसेर पनि कविता लेख्न सक्छौँ।
सकिन्छ।
लेख्दा कस्तो लेख्छौँ भन्ने कुरा सबैभन्दा ठुलो कुरा छ। हामीले के लेखिरहेका छौँ र गहन कति लेखिरहेका छौँ भन्ने कुरा हो। म इटहरी बसेर लेखिरहेको छु, म आफ्नो क्षेत्र र आफ्नो भूमि र आफ्नो प्रदेशमा लेखिरहेको कुराहरूलाई हेर्ने हो भने समग्र म आफू राम्रो लेख्छु भन्ने एउटा के भनौँ अहम भाव हो कि आफ्नो स्वाभिमान हो। तर यो कस्तो लेखिरहेका छन् अहिलेको समयमा भन्दाखेरि कुरामा काम चलाउँछन्।
भनेको त्यति सन्तोषजनक छैन पूर्वको कविता हेर्दाखेरि।
पूर्वको कविता लेखन अहिले पूर्व मात्रै होइन, देशैभरि नै कविता लेखन निम्छरो छन् अहिले मेरो दृष्टिकोणमा चाहिँ।
हामी यो विषयमा थप पक्कै पनि चर्चा गर्छौँ। अब यहाँ जस्तो अब अहिले त समय प्रविधिले, सूचना प्रविधिले गर्दाखेरि संसार नै एउटा खुम्चिसकेको अवस्था छ। अबको समयमा हामीले यो मोफसल केन्द्र भनिराख्नु पर्ने जरुरी छ होला जस्तो लाग्दैन सर, के भन्नुहुन्छ?
यो आवश्यक छैन। म चाहिँ मुफसल छैन भन्ने मान्छे म पहिल्यैदेखि हो।
थोरै थोरै के बताउनु?
म जहाँ बसेर उत्पादन गरिरहेको छु र जसले आफूलाई केन्द्र भनेर दाबी साथ गरिरहेका छन् ती मान्छेहरूभन्दा कुनै पनि एङ्गलबाट र कुनै पनि दृष्टिकोणबाट म कमजोर कविता लेख्दिनँ। त्यसकारण म जहाँ बसेको छु त्यो मेरो केन्द्र हो भन्ने मान्छे हो।
अब यहाँकै भनाइलाई आधार मान्ने हो भने र कतिपय अवस्थामा हामी आफैले पनि त्यो अनुभव गरेको कुरा, केन्द्रमा जो केन्द्रीय सत्ता जसलाई हामीले अहिले पनि मान्दै आएको छ काहीँ कुनै न कुनै रूपमा, त्यसले चाहिँ त्योभन्दा बाहिर बसेर सिर्जना गर्नेहरूलाई अलिकति कम आकलन गरेको हो कि भन्ने बेला बेला हामीले पनि अनुभव गर्छौँ। यहाँले पनि कतै कार्यक्रममा भन्नुभएको छ, त्यो चाहिँ किन भइराखेको छ त्यसो हुँदाखेरि चाहिँ?
त्यो चाहिँ एउटा खराब सानो र खराब मस्तिष्क हो। उहाँहरू काठमाडौँ बस्न साथ अथवा कुनै केन्द्रमा बस्न साथ सबैभन्दा ठुलो कुरो काठमाडौँले हेर्ने दृष्टिकोण हो हामीलाई। काठमाडौँमा जाने मान्छेहरू को हुन् र भन्ने मान्छेहरू को हुन् भन्दाखेरि हिजो यही परिवेशबाट, यही गल्लीबाट, यही बस्तीबाट गएर काम गरिरहेका मान्छेहरू हुन्। अझ हामी के भन्छौँ भने ती मान्छेहरूसँग त्यहाँको एउटा हतारको जिन्दगी बाँचेको समय होला, तर कविता लेख्ने क्षमता काठमाडौँभन्दा बाहिर बसेर भएका कविहरूकैमा शक्तिशाली कविताहरू छन्। अपवाद काठमाडौँभित्र 10,000मा 2जनालाई राम्रो लेख्नु ठुलो कुरा होइन, तर जो बाहिर बसेर लेखिरहेका छन् तिनीहरू 10,000मा लेखेछन् भने 5,000ले चाहिँ राम्रा लेख्छन् क्या। हामी भित्रभन्दा बाहिरै शक्तिशाली कविहरू छौँ भनेर म दाबी साथ भन्न सक्छु यतिखेर।
त्यो मूल्याङ्कन चाहिँ अलिक कम्ती भएको हो त्यसो हुँदाखेरि।
काठमाडौँले हामीलाई हेर्ने काठमाडौँभित्र बसेका मान्छेहरूको दृष्टिकोण मात्रै खराब हो। उहाँहरूसँग कवितालाई यति शक्तिशाली छ भन्ने ल्याकत छ जस्तो लाग्दैन मलाई। म जतिको भनेर फुर्ती साथ भन्न सक्ने ल्याकत राख्छ जस्तो लाग्दैन मलाई चाहिँ।
अब जस्तो अब यसमा एउटा विरोधाभास जस्तो देखिने, हामी आफै पनि भन्छौँ साहित्यको केन्द्र छैन भनिरहँदाखेरि मूल प्रवाह त छ काहीँ न काहीँ भन्ने जस्तो लाग्छ होइन। केन्द्र नभने पनि एउटा नेपाली साहित्यको एउटा मूल प्रवाह छ जहाँ चाहिँ आफ्नो उपस्थिति त्यहाँ देखाउन पाउन पायो अथवा त्यहाँ म पनि छु है यो कवितामा भनेर देखाउनका लागि जुन मूल प्रवाहमा आफ्नो उपस्थिति जुन जनाउनु पर्ने हुन्छ, त्यस्तो अवस्थामा चाहिँ राजधानीभन्दा बाहिर अथवा केन्द्रभन्दा बाहिर रहेर कतिको साह्रो गाह्रो केही हुन्छ अथवा त्यो छैन अबको अवस्थामा?
मलाई चाहिँ त्यस्तो लाग्दैन, काठमाडौँमै देखाउनु पर्छ भन्ने जस्तो लाग्दैन मलाई चाहिँ। किनभने मैले कविता लेखेको 30औं वर्ष भयो र काठमाडौँमा मैले जम्मा जम्मी कविता सुनाउने र म कवि भनिएर चिनिएको काठमाडौँमा जम्मा जम्मी मैले 2 चोटि अथवा 3 चोटि कविता सुनाएको हुन, 2 या 3 भन्दा बढी छैन। र काठमाडौँ मेरो अहिलेसम्मको 50औं वर्ष पुगेँ म। 50 वर्षमा म काठमाडौँ जम्मा जम्मी बसेकै पनि 6 महिनाभन्दा बसेको छुइनँ होला। लामो सबै जोड्दा पनि म 6 महिना पुग्दैन मेरो बसाइ। र कविता शक्तिशाली लेख्नको लागि त्यहीँभित्र हुनुपर्छ हो र भन्ने लाग्दैन मलाई चाहिँ, मेरो दृष्टिकोण हो त्यो। अरूलाई त्यस्तो नहुन सक्छ, तर सत्य कुरा चाहिँ तपाईँसँग कति चिन्तन छ र तपाईँ कति लेख्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ त्यहीँभित्र पस्नुपर्छ जस्तो लाग्दैन। म अझै पनि भन्छु, त्योभन्दा बाहिर पनि छ शक्ति।
सर अब यसमा अब विरोधाभास जस्तो देखिने यो चाहिँ कस्तो छ भन्दाखेरि हामी केन्द्र छैन भन्छौँ, मफसल अब छुट्याउनु पर्ने अवस्था छैन, सूचना प्रविधिले संसार साँघुरो बनाइरहेको अवस्था भनिरहँदा पनि अब हामी फेरि पनि कृति प्रकाशन र त्यो विमोचनको लागि चाहिँ अहिले पनि हामी राजधानी धाइराख्नु पर्ने अवस्था हामी देख्छौँ। यो चाहिँ किन भइरहेको छ?
अब यो चाहिँ हामी बाहिर बस्नेहरूले पनि हाम्रो मनस्थितिलाई कमजोर बनायो। हामी बाहिर बसेर जे काम गरिरहेका छौँ मनस्थिति कमजोर बनाइरहेका छौँ। मैले भनिहालेँ, मैले कवितै लेखेको यति भयो, म सबै काम गर्छु। काठमाडौँमै बसेर सबै गर्न सक्नको लागि म काठमाडौँ ताकेको छुइनँ नि। मैले पब्लिकेसन पनि दुईचोटि निकालेँ, मेरो पब्लिकेसन काठमाडौँ हुँदै होइन, मेरो विमोचन पनि काठमाडौँ हुँदै होइन, होइन? र मैले काठमाडौँभित्र मेरो कविता बेचेको पनि छैन, मेरो कविता पसेको पनि छैन। तर मलाई तपाईँहरूले चिनिदिनु भएको छ कवि हो भने जस्तो चिनिदिनु भएको छ, तर म अझै पनि म कवि होइन होला भन्ने पनि लाग्छ। तर म आफ्नो ठाउँबाट चाहिँ कवि नै हुँ। र काठमाडौँ बाहिर पनि कवि छन् जो काठमाडौँ पस्नुपर्छ भन्ने त, किनभने म त सङ्गतमा छु, फेरि मेरो एउटा सङ्गत छ यहाँ इटहरीमा, मनुमन्जिल, जो यो देशमा काठमाडौँ नबसेर पनि कवि भएर बसेको मान्छे मनुमन्जिल हो काठमाडौँबाट बाहिर। चितवनमा छ, हेटौँडामा छन्, पोखरामा छन्, झापातिर छन् साथीहरू, अनेक ठाउँ राम्रा कविहरू भएर बसेका छन् जसले काठमाडौँ कहिले पनि ताकेको जस्तो मलाई लाग्दैन। त्यो चाहिँ के हो भने काठमाडौँले कहिलेकाहीँ हामीलाई बोलाइदिन्छ, जसरी हामी पनि काठमाडौँलाई कहिलेकाहीँ बोलाइदिन्छौँ। त्यो चाहिँ एउटा प्रेमपूर्ण सद्भाव र आदरपूर्ण सद्भावहरूले मात्रै तानिएका हौँ। हामीलाई तान्छन्, हामी उहाँहरूलाई तान्छौँ। उहाँहरू त्यति नै गौरव साथ हामी यहाँ आउनुहुन्छ, हामी त्यति नै गौरव साथ काठमाडौँ जान्छौँ, त्यस्तो लाग्छ मलाई चाहिँ।
यसको मतलब तपाईँ जहाँ बसेर लेखे पनि कृति जहाँबाट निकाले पनि राजधानी विमोचनको लागि पुगिरहनु पर्ने जरुरी छैन। अब
पुग्नुपर्छ भन्ने जरुरी छैन। र राम्रो कृति लेख्नुहोस्, राम्रो कविता लेख्नुहोस्। तपाईँ दुबई बसेर काम गरिराख्नु भएको छ नि, तपाईँलाई काठमाडौँ चाहिएन, चाहिए होइन नि। तपाईँले संसारमा नेपाली साहित्यको लागि गर्नुभएको जुन भूमिका छ तपाईँहरूले, त्यो काठमाडौँ चाहिए हो र हामीलाई, मलाई त्यस्तो लाग्छ। हुन त साहित्य पोस्ट काठमाडौँभित्रबाट एउटा केन्द्र होला, त्यो जहाँ सरकार बसेको छ ठुलो राजधानी, त्यहाँनिर अलिकति क्राउड हुनु स्वाभाविक हो, त्यो भिड हुनु, त्यो क्राउड हुनु स्वाभाविक हो। तर त्यो सबै कुराको लागि हाम्रो लागि चाहिँ साहित्यको लागि चाहिँ हो जस्तो लाग्दैन मलाई। सरकार चलाउनु अर्को कुरा हो राजधानीले, तर साहित्य चलाउन चाहिँ त्यस्तो हो जस्तो लाग्दैन मलाई।
अब हामी यो विषयमा थप समय रह्यो भने फेरि पनि चर्चा गरौँला। अब मैले थोरै अब यो प्रश्न चाहिँ मैले अधिकांश कविहरूलाई सोध्दै आएको प्रश्न हो, किनभने प्रश्न एउटै भए पनि जवाफ फरक फरक आउने भएकोले गर्दाखेरि यहाँको दृष्टिकोणमा चाहिँ यहाँ तपाईँको लागि कविता के हो सर?
कविता त खास चाहिँ नि मेरो लागि चाहिँ कविता चाहिँ सामान्य, म आफूलाई कुनै पनि अवसरमा थाकेको, गलेको, निराश भएको बेलामा जीवनको लागि बाँच्न हुने दिनको लागि ऊर्जा हो मेरो तर्फबाट चाहिँ। मलाई चाहिँ ऊर्जा हो।
जस्तो सर तपाईँ लामो समयदेखि कविता लेखिरहनु भएको छ, तर मैले लेखेको कविता भयो कि भएन म आफै कन्फ्युजन हुन्छु, म कवि हो भन्ने कुरामै मलाई कन्फ्युजन हुन्छ भनेर तपाईँले कतै भन्नु पनि भएको छ, यस्तो चाहिँ किन हुन्छ सर?
यो चाहिँ खास के हो भने नि, मैले कविता तपाईँहरूलाई एउटा मेरो कुरा खोल्नुपर्छ कविताको लागि। मैले लामो समय कविता लेखेँ र कविता लेखेपछि मैले सङ्ग्रह निकाल्नको लागि मेरो 69मा निस्क्यो, त्यो सङ्ग्रह 59मा निक्लिनु पर्ने थियो 10 वर्ष अगाडि। र मेरो किताबको कभर पनि तयार थियो, किताब कम्प्युटरमा पनि ठिक थियो, सबै तयार थियो। आदरणीय कवि कृष्णभूषण बल अहिले स्वर्गीय हुनुभयो, उहाँलाई मैले मेरो कविताको भूमिका लेख्न दिएँ त्यो बेला।
मैले 10 वर्ष जस्तो भइसकेको थियो कविता लेखेको, 10 वर्षमा मैले एउटा सङ्ग्रह निकालेको थिएँ, करिब 35 देखि 38वटा कविता थियो। मैले के भन्नुभयो भने मेरो कविताको भूमिका लेखिदिनको लागि हप्ता दिनपछि आइज भन्नुभयो। म हप्ता दिनमा गएँ। म हप्ता दिनमा जाँदा के भएको थियो भने मेरो कविता 35वटा कवितामा 9वटा मात्रै कविता थियो, अरू काटिएको थियो क्या। 9वटाको कविता थियो, अरू चाहिँ सबै कविता आउट थियो। मलाई भूषण दाइले के भन्नु भने त कवि बन्न धेरै गाह्रो छ, कविता यस कारण हुन्छ यस कारण हुँदैन। त्यसपछि मैले 10 वर्ष लगभग कविता निकालिनँ नि, 49मा 59मा निक्लिनु पर्ने 69मा आएर निक्लियो। भनेपछि 10 वर्ष म कहाँ हराएँ त? त्यो बिचमा मेरो एउटा कविता पनि आएको छैन, लेखेको पनि छुइनँ। त्यो बिचमा के हो भने मैले अग्रजहरूको कविता कसरी राम्रो भयो, कुन कुन कविता भयो, किन चलेको कविता कविता भयो, कुन कुन कविता कविता भएन, के कारणले कविता राम्रा हुन्, ती अग्रजहरूको लिस्ट सारा पढेको छु नि त मैले कविता सङ्ग्रह त। कविताहरू यति धेरै पढेँ कि यति धेरै हेरेँ कि किन कविता भएर किन कविता भएन, र त्यो कन्फ्युज के हुँदो रहेछ भने त्यत्रो हेरिसकेपछि मलाई के थाहा भएको छ भने मैले लेखेको कविता कविता हो कि होइन भन्ने कन्फ्युज अझै पनि छ। यो समय आएर पनि म अहिले पनि भन्छु कि हामी कवितामा निकै माथि अल्झेका छौँ, त्यो कवितासम्म म पुग्न सकेकै छुइनँ मेरो दृष्टिकोणमा। र पछिल्लो पुस्ता त झन् काँचा छन्, निकै गाह्रो छ त्यो ठाउँमा पुग्न। हामी हल्ला मात्रै गरिरहेका छौँ, कविता लेखिरहेका छैनौँ मेरो दृष्टिकोणमा।
हामी यो विषयमा पनि आउँछौँ। त्योभन्दा अगाडि मैले थोरै जोड्न चाहेँ, जस्तो यहाँले लामो समयदेखि मैले अध्ययन गरिरहेको छु, कहाँ कविता भएन, केले कविता बनाएन अथवा कहाँ कविता भयो भन्ने कुरा मैले थोरै बुझेको छु भनिरहँदाखेरि के रहेछ त्यसको सार तत्त्व चाहिँ सर? कस्तो हुँदा कविता हुने नहुने भन्ने कुरा केले छुट्याउँदो रहेछ?
खास चाहिँ कविताको भाषा अलिक बेग्लै हुन्छ, कविताको भाषा बेग्लै हुन्छ, कविताको म्युजिक बेग्लै हुन्छ, कविताको क्यारेक्टरै बेग्लै हुन्छ है। हामी कविताको भाषामा प्रयोग गरिरहेको छैनौँ, कविताको क्यारेक्टरमा गइरहेको छैनौँ, कविताको म्युजिकमा गइरहेको छैनौँ। हामी त्योभन्दा बाहिर भएर कविता भनेर कविता लेखिरहेका छौँ। कविताको भाषा यति उच्च भाषा हुन्छ कि त्यो भाषामा पुग्न कविहरूले अर्कै मेहनत गर्नुपर्छ, कि त आफूले निर्माण गर्नु पर्यो, कि त त्यो भाषामा जानु पर्यो। तर हामी चाहिँ कविता के भनिरहेको छौँ भने साधारण मान्छेले जे बोल्यो त्यो कविता भनिरहेका छौँ, तर होइन, कविताको भाषा, कविताको कला, कविताको क्यारेक्टर फाल्टै हुन्छ। हामीसँगको पर्याप्त त्यो हामी पछिल्लो पुस्तामा त्यसको त्यो कमी हो, प्रशस्त मात्रामा कमी हो। जे लेख्यौँ त्यो कविता हो भन्ने हाम्रो मान्यता, हाम्रो धारणा र हाम्रो पछिल्लो पुस्ताको अहम पनि छ त्यसमा। त्यसले गर्दा हाम्रो कविता, हामी कविता लेखिरहेका छैनौँ, त्यसको भाषा, क्यारेक्टर, म्युजिक, रिदम जे जे हुन्छ नि त्यसले गर्दा हो हाम्रो कविता भएको।
यसको मतलब अहिले कविता जता हिँडिरहेको छ त्यो सही ढङ्गमा छैन, यसको मतलब छ?
म अझै पनि छैन भन्छु। म हिजो अस्ति पनि एउटा कार्यक्रममा तपाईँसँग सिधा भनौँ, श्रवण मुकारुङ हुनुहुन्थ्यो, मैले अझै पनि भन्छु हाम्रो कविताको क्यारेक्टर ठ्याक्कै आएर श्रवण मुकारुङको पुस्तामा रोकिएको छ। श्रवण मुकारुङमा आएर मैले यति अग्रजदेखि कविताहरू हेर्दै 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 आउँदा श्रवण मुकारुङमा गएर ठ्याक्क अल्झेको छ। त्यहाँबाट तल चाहिँ अब केही केही आश लाग्दा कविहरू छन् जसले कविताको लागि कविता लेख्छन्। हामी चाहिँ हल्ला गरिरहेका छौँ, म पनि हल्लादार मात्रै हो भन्ने मान्छे हो र त्यो हल्ला गर्न नचाहने मान्छे हो म, किनकि कविता लेख्दै लेख्दिनँ किन हल्ला गर्नु भन्ने मान्छे हो।
सर अब यहीँनिर जस्तो तपाईँले भन्नुभयो श्रवण मुकारुङमा आएर रोकिएको छ भनिरहँदाखेरि उहाँले बाँचेको समयदेखि यता पनि धेरै समय परिवर्तन भइसक्यो, त्यो समय परिवर्तन सँगसँगै यो कविता पनि परिवर्तन भएको भन्ने कुरा चाहिँ हामीले बुझ्ने कि नबुझ्ने त्यसरी?
हामी त्योभन्दा पछाडिको भाषा कवितामा राजनीतिकमा आयौँ, राजनीतिक क्यारेक्टर, राजनीतिक भाषाको कवितामा आयौँ, जो ठाडो भाषा, कला छैन, ठाडो एकदम आक्रोश, आवेग, अहम र एकदम प्रतिरोधको भाषामा मात्रै कवितामा आयो। त्यो पछाडि त्यो भाषा कविताको भाषा होइन र त्यो धेर बाँच्दैन। समयसँगै कविता त लामो समय बाँचिरहने कुरा हुन्, एकदम लामो समय बाँच्छ एउटा कविता, राम्रो कविताहरू। तर हाम्रो कविताहरू अर्को वर्ष मरिसकेका हुन्छ। कविलाई नि थाहा हुन्न कि मैले पोहोरको साल के कविता लेखेँ भन्ने कुरा। हामी त्यति कमजोर कविता लेखिरहेका छौँ क्या। त्यसकारण म तपाईँहरूमा त्यहाँ अल्झेको छु भन्ने कारणै त्यही हो। म
जस्तो अब यो समय खण्ड बित्दै जाँदाखेरि हामी नेपाली समुदाय समाजमा विविधका आन्दोलनहरू भए, विभिन्न राजनीतिक परिवर्तनहरू भए, त्यो परिवर्तनका कारणले पनि त्यो कविताहरू चाहिँ त्यस्तो त्यो किसिमको आएको होला कि भन्ने चाहिँ के छ सर?
विभिन्न राजनीतिक परिवर्तनहरूले, आन्दोलनहरूले के दियो भने नाम चाहिँ दियो, नाम चाहिँ दियो, नाम चाहिँ प्रशस्त दियो। के के आन्दोलन कविताको पनि के आन्दोलन, कविताको के आन्दोलन पनि के आन्दोलन, नाम मात्रै दियो। काम समग्रमा एउटै हो फेरि गरेका चाहिँ, नाम मात्रै फरक राखेर गरेको काम एउटै हो। राजनीतिक मुद्दा खालि राजनीतिक मुद्दा, जहिले पनि जातिगत मुद्दा, धार्मिक मुद्दा, ठ्याक्कै एउटै हो। राजनीतिक कवितामा चाहिँ फेरि एउटै हो, नाम मात्रै फरक राखिएर गरिएका विभिन्न आन्दोलन। जस्तै म अहिले पनि थुप्रै साथीहरूको आन्दोलनका लिस्टहरू छन्, के भन्नु, विभिन्न वाद कविताहरू आउँछन्। भाषा एउटै छ, भनाइ एउटै छ, आक्रोश एउटै छ, गाली एउटै छ, न त्यसमा कला छ है, न त्यसमा क्यारेक्टरले सही बाटो हिँडेका छन् होइन। त्यो चाहिँ हाम्रो अहिलेको खुल्लापनले दिएको, राजनीतिले दिएको एउटा स्वतन्त्रताको छिटो उपभोग मात्रै हो। मैले बुझेको त्यति हो मेरो दृष्टिकोणमा चाहिँ।
भनेपछि कवितामा नयाँ प्रयोग भनेर त्यसलाई भन्न नमिल्ने भयो।
म त मिल्दैन। म के भन्छु भने नि, हरेक मान्छे तपाईँसँग एउटा सामान्य कुरा गरौँ न, मान्छे सडकमा हिँडिरहेका हुन्छ नि सिधा, तर एउटा मातेको मान्छे जसरी हिँड्छ नि, त्यही मान्छे हो नि हिँड्ने त, पल्लो बाटो पल्लो भित्ता पल्लो भित्ता, अगाडि पछाडि तल माथि गर्दै हिँड्छ नि, त्यसरी हिँडे जस्ता हाम्रो कविताहरू छन्। त्यसरी हिँड्न पाइँदैन कविता। कविता एकदम आफ्नो लयमा, आफ्नो क्यारेक्टरमा सरल हिँड्नुपर्छ। तर हामी मान्छेलाई नि किन मातेको भनेर अगाडि शब्द थपिरहेका छौँ, त्यसले बिगारिदिन्छ क्या। मान्छे नि हिँडेको आउन् नि, तर त्यसलाई भनिरहेका छौँ कि म छेउमा हिँडिरहेको मान्छेलाई त्यो मातेको मान्छे हिँडिरहेछ भन्छ, किनकि त्यो एउटा क्यारेक्टरले त्यसरी अलिकति छुट्याइदिएको एउटा शब्द हो क्या। कवितामा पनि ठ्याक्कै त्यो प्रयोग भइरहेको छ।
अब यहाँले नै भनेको भनाइ यसैमा मैले जोड्न चाहेँ, म कवितामा नारा खोज्दिनँ दर्शन खोज्छु भनिरहँदाखेरि नारा कविता र दर्शन कविताले समाजमा पार्ने प्रभावको भिन्नता चाहिँ के हुँदो रहेछ?
नाराले छिटो प्रभाव पार्छ र छिटो आक्रोशित बनाउँछ, छिटो उजाउँछ, तर चाँडै सेलाउँछ। नाराहरू तत्काल परिवर्तन हुन्छ, नारा छिटो परिवर्तन हुन्छ, आज परिवर्तन, भोलि परिवर्तन अथवा पर्सि परिवर्तन भइसक्छ। तर दर्शन, कविताको दर्शन तपाईँहरू बजौँ युगौँसम्म परिवर्तन हुँदैन। हामीले किन भुपी बोकिरहेका छौँ 50औँदेखि 60औँ वर्षदेखि, किन बैरागी बोकिरहेका छौँ, किन छन्दमा लेखनाथ पौडेल बोकिरहेका छौँ? उहाँहरूको कविताको दर्शनै अर्को छ। हामी किन विजय मल्ल बोकेर हिँडिरहेका छौँ? त्यो नारा होइन क्या, उहाँहरूसँग दर्शन छ बोकेर हिँडेका। र नारा भएको कविताहरूलाई पनि दर्शनको रूपमा दिन सक्ने एउटा दार्शनिक कविता त हुनसक्छ नि। भुपीलाई हामी किन, गोपाल प्रसाद रिमाललाई किन बोकिरहेका छौँ? नारै त नारा लेखेको, तर त्यसमा एक किसिमको यस्तो उच्च दर्शन र यस्तो सामाजिक सद्भावसँग आएको छ, हामीलाई त्यो परिवर्तन नहुने छन् क्या। तर हाम्रो अहिलेको अवस्था त्यस्तो होइन। हामी चाहिँ आलो तातो, दोस्रो दिन एउटा नारा लायो, तेस्रो दिन अर्को नारा भन्ने हाम्रो कविताहरू त्यस्ता छन् जो टिकाउ हुँदैन। मैले बुझेको अहिले पछिल्लो पुस्तामा साथीहरूले मलाई सबैले गाली गर्छन्, त धेर बोल्छस् भनेर। म ठ्याक्कै म चाहिँ यो मेरो अडानबाट बाहिर निक्लिन सक्दिनँ रहेछु क्या।
जस्तो सर, अब तपाईँले नै फेरि पनि तपाईँकै भनाइलाई मैले यहाँ जोड्न चाहेँ, जस्तो कविता लेखेर मात्र कवि बनिँदैन अघि पनि भन्नुभयो होइन, समाजप्रति उत्तरदायी हुनु कविको पहिलो शर्त हो भनिरहँदाखेरि समाजले कविबाट के अपेक्षा गर्दछ?
समाजबाट कस्तो अपेक्षा गर्छ भने नि कविले, हुन त कविताले केही पनि गर्ने होइन। म भन्छु कविताले, कहिलेकाहीँ भन्छु कविताले सागसब्जी किनेर ल्याइदिने पनि होइन, कविताले माछा मासु किनेर ल्याइदिने पनि होइन, धन सम्पत्ति थुप्रा दिने पनि होइन। कविताले जम्मा जम्मी चेतना दिने हो, चेतनशील, चिन्तनशील र चेतना दिने हो समाजलाई। त्यति दिन नसक्ने कविता छ, कविता चाहिँ दिने, तर व्यक्ति चाहिँ सडकमा लरबराउँदै कराउँदै हिँडेर भए त समाजसँग अर्थात् आफ्नो हेबिटलाई कुनै पनि खराब काममा लाउँछ भने कवि हुनको लागि योग्य मान्छे होइन। कविता राम्रो लेखेर मात्र पनि हुँदैन। हामीले थुप्रै मान्छेहरूलाई त्यसरी बिर्सेका छौँ, थुप्रै मान्छेहरू बिर्सेका छौँ। कविता भेट्यो भने पढ्यो भने राम्रो छन्, तर ती क्यारेक्टर हेर्दा ती मान्छे कवि होइन र उसको पछाडि कोही पनि लाग्दैन।
राम्रो छ।
मैले देखेको, किनभने मसँग लामो समय बसेको मान्छे एउटा तपाईँहरूलाई नाम भनौँ मृतक भयो, राम्रा कवि हुन्, राल्फा आन्दोलनदेखिका पछिल्लो समयदेखि लिएर ठुलो कवि हुन्, जो यति भएर हिँडे उसको कविताहरू यो देशमा राम्रा मान्छेहरूले गीत गायो, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो भनेर गीत लेखे नि ती मान्छे हुन्। तर ती मान्छे समाजमा यति बेवकुफ भएर कि त्यो मान्छेलाई कसैले भेट्नु नपरे पनि हुने भन्ने भयो क्या। बाटोमा भेट्दा यो मान्छे हो त्यो गीत लेख्ने भन्यो भने सबै तर्केर भाग्थे क्या। क्यारेक्टर सही हुनु पऱ्यो नि त आफ्नो हो। तपाईँलाई मैले नाम चाहिँ भनेन, गीत चाहिँ भने।
सर अनि यसको मतलब
सङ्घर्ष हो त्यति राम्रो गीत यति चलियो संसारमा, तर गीत त्यसरी गाइयो, तर त्यो लेख्ने मान्छे जब भेट्यो नि सबै मान्छे त्योसँग तर्सिन्थे, तर्किन्थे, किनकि अहिले दिएन 2 रुपियाँ, अहिले दिएन 5 रुपियाँ, 20 रुपियाँ दिएन, एक खानु उसलाई त्यति चाहिएको थियो। घर छ, बङ्गला छ, ठुलो छ, क्यारेक्टर त्यस्तो छ। समाजसँग कति रिलेटिभ हुने भन्ने कुरा चाहिँ एउटा कविको क्यारेक्टरले पनि भर पर्छ।
अनि समाजप्रति उत्तरदायी हुनु पर्यो भन्ने कुरा होइन त सर?
हुनुपर्छ, हुनुपर्छ।
यसो मतलब अनि अहिलेको समयमा त्यो कविहरूलाई जस्तो कविता जस्तो जिन्दगी र जिन्दगी जस्तो कविता छ त अहिलेको समयमा देख्नुहुन्छ त्यस्तो? सर?
कुरो के भन्नुभयो? के भन्नुभयो?
अब अहिलेको समयमा कवितामा कलम चलाउनेहरूको कुरा गरिरहँदाखेरि चाहिँ तपाईँले भने जस्तो कविता जस्तो जीवन र जीवन जस्तो कविता सम्भव छ त अहिलेको समयमा, अथवा त्यो कति भइरहेको छ?
अहिलेको समयमा हामी कविता थोरै लेखिरहेका छौँ। मैले अघि पनि भने, जसले राम्रा कविता लेखिरहेका छन् ती राम्रा कविहरू पछाडि लाग्ने भने ती क्यारेक्टरलाई समाजले ग्राह्य छ, एउटा एक्सप्रेसनको रूपमा लिन्छन् समाजले ती कवि भेटेपछि। यी मान्छेलाई भेट्न पाएदेखि, उसँग केही कुरा गर्न पाएदेखि समाजको लागि ऊर्जा हुन्छ। कुनै व्यक्तिको लागि, निराश मान्छेहरूको लागि, फ्रस्ट्रेसन भएको मान्छेहरूलाई ऊर्जा दिएर बाँच्न सक्ने, बनाउन सक्ने कविहरू पनि छन् जसले राम्रा कविता लेखिरहेका छन्। तपाईँले सिधै भन्नु न, मैले अघि लेखेको नाम अग्रज पुस्तामा जहाँ अल्झेका छौँ ती मान्छेहरू भेट्दा त्यस्ता लाग्छन् र कुनै मान्छेले उसलाई किन भेट्न खोजिरहेका छन् कवि भनेर ऊबाट अर्कै पावर आउँछ क्या। त्यति चाहिँ हुनुपर्छ जिम्मेवार चाहिँ।
जस्तो अब मैले अहिलेको थोरै अहिलेको प्रसङ्गमा मैले यहाँ आउन चाहेँ, जस्तो तपाईँले भन्नुभयो हिजोको जस्तो कविताहरू आज छैन, हिजोको जस्तो प्रभावकारी कविताहरू छैन भनिरहँदाखेरि अब अहिलेको पुस्ताहरूसँग पनि अब हामीले वार्ता गरिरहँदाखेरि उहाँहरूको कुरा चाहिँ के आउँछ भने हिजोको बाँचेको समय र हामीले बाँचेको समय आकाश जमिन चाहिँ फरक भइसकेको अवस्थामा हामीले हाम्रो समयको कुरा लेख्ने, उहाँहरूले उहाँहरूको समयको कुरा लेख्नुभयो, त्यसरी पनि उहाँहरूले व्याख्या गर्नुहुन्छ, हामीले त्यसरी बुझ्ने कि नबुझ्ने
त्यो त्यो मेरो कुरा, त्यो कमजोर अध्ययन हो, कमसल अध्ययन हो।
हो?
सिधा सिधी समाज त्यो समय पनि बाँचेका र यो समय पनि बाँचेका मान्छेहरू हुन्। त्यो पनि मान्छे बाँचेका थियो, हामी पनि मान्छे बाँचेका थियौँ। र हामीले देख्ने भूगोल पनि त्यही हो, हामीले देख्ने झरना पनि त्यही हो, नदी त्यही हो, चरा त्यही हो, घाम जुन त्यही हो, आकाश त्यही हो, बादल त्यही हो, सबै पहाड त्यही हो। समय त त्यही ठाउँ हो नि, त्यही हो नि बाँचेको त। जम्मा जम्मी हामीलाई केले मात्रै परिवर्तन गरेको भने राजनीतिको थोरै, शिक्षाको अलिकति भूमिकाले मात्रै हामीलाई फरक गरेका। तर ती मान्छेहरूले अग्रजहरूले भोगेको समय हामीले पनि अहिले भोगिरहेका छौँ नि। राजनीतिक पनि त्यसरी नै भोगेका थिए, हामीले भोगिरहेका छौँ। दुःख पनि सुख पनि त्यसरी नै भोगेका थिए, हामीले भोगिरहेका छौँ। त्यसलाई कसरी लेख्ने भन्ने कुराको हामीसँग दृष्टिकोण नभएको मात्रै हो। र त्यो भन्न चाहिँ के हो भने हामीलाई अहिलेको यो खुल्ला मिडियाले कमजोर बनाएको मनस्थिति हो मेरो चाहिँ। अध्ययन गरौँ, अध्ययन गर्ने यति धेरै सामग्री छ हामीसँग त, यति संसारको सामग्री छ कि जो अग्रजहरूले लेख्नुभयो त्यो बेला हामीसँग उहाँहरूसँग अध्ययन गर्ने कुनै सामग्री थियो होला, यसरी सुविधा सम्पन्न थियो होला, र पनि उहाँहरूसँग त्यति धेरै क्षमता थियो। हामी धेरै हल्लामै पसेर नै हामी कमजोर लेखेका हौँ।
भन्नुको मतलब हामीलाई यो अहिलेको समयले बिगार्यो भनेपछि।
हामीलाई त समयले बिगारेको हो।
योदेखि बाहेक अरू के छ हाम्रो अहिलेको कवितामा कलम चलाउने कविहरूको चुनौती भनौँ अथवा समस्या के के देख्नुहुन्छ अरू थप सर?
सबैभन्दा ठुलो कुरा के हो भने पछिल्लो पुस्ताका हाम्रा पुस्ताका साथीहरूको कमजोरी भनेको कुरा नसुनिदिने, अग्रजहरूको कुरा नसुनिदिने, तैँ मात्रै जान्ने भइस् भन्ने भनिहाल्ने। म अहिले साथीहरूलाई के भन्छु भने मलाई कृष्णभूषण बलले तेरो कविता भएन भनेर जति 40-35वटा कवितामा 9वटा मात्रै देखाइदिए, अहिले कुनै कविलाई एउटा कविता तेरो भएन भन्नु त मलाई अहिले ढुङ्गाले हान्छन्, लगार्छन्, पार्टी जस्तो खोल्छन्, सङ्गठन बनाएर हिँड्छन् कि मेरो विरुद्धमा। किन भएन मेरो कविता भन्ने चाहिँ नखोज्ने, कविता हुने के के चाहिन्छ भन्ने चाहिँ नखोज्ने, तर मेरो विरुद्धमा सङ्गठन गर्दै चाहिँ हिँड्न सक्ने।
हाम्रो कमजोरी हो। मलाई लागेको मेरो तर्फको कुरा त्यो हाम्रो कमजोरी जम्मा जम्मी पार्टीका भातृ सङ्गठन जस्तै व्यक्तिले पर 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 सङ्गत गरेर यो मिडियाले बनाएको एउटा कमजोरी हाम्रो। अर्को कुरा सुनेर म किन कमजोर भएँ भन्ने कुरा नखोज्ने हो खास चाहिँ।
जस्तो अब अहिले सामाजिक सञ्जालले पनि हाम्रा कवितालाई पाठकमाझ पुर्याउनका लागि सजिलो बनाइदिएको छ, सजिलोसँग चाहिँ आफ्ना कविताहरू पाठकमाझ धेरै मासमा चाहिँ पुग्ने एउटा माध्यम बनाइदिएको छ। अनि एउटा सही आलोचक अथवा समालोचकले यो कविता भएन भनिरहँदाखेरि त्यही कवितालाई चाहिँ पाठकहरूले चाहिँ एकदमै धेरै मन पराइदिएको अवस्था छ। अनि हामी कहाँनिर चाहिँ के भन्छौँ भन्दाखेरि पाठक नै सर्वोच्च अदालत हो भनिरहँदाखेरि एकातर्फ पाठकले अत्याधिक मन पराउने, अर्कोतर्फ समालोचकले चाहिँ यस्ता कविता भएन भनिरहँदाखेरि चाहिँ अब हामी कहाँनिर चाहिँ कसरी अब छुट्याउने त अब?
यस्तो त्यो चाहिँ के हो भने नि, त्यो पाठकले त्यो भनेको 5 वर्षपछि त्यो कविता एकदम सुना न भन्दाखेरि उहाँले बुझ्न सक्नु, सुनाउन सक्नुहुने अवस्था छ हाम्रो कवितामा। तैँले पोहोर राम्रो भनेको कविता यसपाला सुना नि त, त्यही वर्ष अर्को वर्ष सुना नि त, तैँले कति राम्रो भनेका कविताको लाइन सुना त भन्दा हाम्रो पाठकहरूसँग त्यति क्षमता छ? हामीसँग त्यो क्षमता छैन। तर हामीले राम्रा भनेका कविताहरू अग्रजहरूको अहिले पनि हामी सर भनिदिन सक्छौँ नि, किन राम्रा भए। हामी विषयनगरजीको बयान, मनुको दुश्मन, बैरागीलादेखि भूपी शेरचन्ददेखि किन बोकेर आइरहेका छौँ? राम्रा कविताहरू किन राम्रा भइरहेका छन् भनिरहेका छौँ। र अर्को वर्ष भन्दाखेरि के पो त्यो तिम्रो राम्रो कविता सङ्ग्रह भन्ने सोध्नुपर्ने हामीले हुन्छ। यो पाठकहरूमा हाम्रो मिडियाले गरेको वाउ गजबले हामीलाई बिगारेको। हामी व्यक्तिवादी भयौँ र व्यक्तिलाई बढी पुज्न थाल्यौँ, छिटो समयको छिटोको लागि आफ्नो बनाउनको लागि, तर त्यसले कविताको लागि राम्रो गुण गर्दैन। मेरो दृष्टिकोण चाहिँ कवितालाई
हामी थप हजुर सर, हामी थप छलफल गरेनछौँ सर, एउटा कविता सुनौँ सर।
कविता सुनौ त। अब फेरि यत्रो भनेको छ त चाहिँ कविता कस्तो लेख्छस् भन्ला होइन, यहाँ समस्या छ होइन, त्यो पनि हो।
सुन्नु पऱ्यो नि त।
म कविता साना कुराहरूमा खोज्छु प्राय होइन। एउटा भर्खरै लेखेको कविता छ भोग भन्ने, तपाईँहरूलाई म भोग भन्ने कविता सुनाउँछु। सिधा कवितामै जान्छु, कविता साथीहरूले जसले सुन्नुहुन्छ बुझ्नुहुन्छ भन्ने लाग्छ मलाई है। भोग, भोकले सबै सबै खान्छ। म भोको छु, ऊ भोको छ, यहाँ सबै सबै भोका छन्। भोकैले हो मानिसले माटो ढुङ्गा खाएको, ढुङ्गा माटोले मानिस खाएको। भोकैले हो खाएको सहारा मैदानको सारा पानी, त्यहाँको हरियो जवानी भोकैले खाएको हो। भोकैले हो अँध्यारोले घाम खाएको, उज्यालोले खाएको अँध्यारो। भोकैले हो देवताले खाएको बलि। भोकैले हो खाएको सत्ययुग, त्रेतायुग, द्वापरयुग र समयको भोकले नै खानेछ एक दिन यो कली। भोकैले हो देवताले खाएको यो बलि। यो भोक र भोकोहरूको भिडमा मृत्यु अझै बढी भोको छ। मृत्युको यही भोकले हरछेन खाइरहेको छ यो ब्रह्म र खाइसक्नेछ यी सारा भोकाहरू नै। भोक यति खतरनाक छ कि, यति बलवान छ कि यी सारा खाइसक्ने मृत्यु खाएर पनि भोक आफू समेत भोकै मर्नेछ। धन्यवाद।
यो सुन्दर कविताका लागि मैले यहाँलाई विशेष धन्यवाद भन्न चाहेँ। कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 71औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने मैले अपेक्षा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। र आजको बसाइमा हामीसँग लामो समयदेखि कवितामा कलम चलाउँदै आउनुभएका इटहरी सुनसरी निवासी देवान किरातीज्यू हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ। मैले थोरै तपाईँसँग जोडिएका केही पाटोलाई पनि थोरै उकाउने कोसिस गरेँ। जस्तो तपाईँले म कविता किन लेख्छु भनिरहँदाखेरि म कविता मेरो लागि लेख्छु भन्नुहुन्छ र अघि पनि भन्नुभयो, आफ्नै लागि पनि प्रायः अधिकांश कविहरूले यो भन्नुहुन्छ म मेरो लागि लेखिरहेको छु भनिरहँदाखेरि पनि त्यसले समाजलाई काहीँ न काहीँ त प्रभाव पारेको हुन्छ नै होला सर।
कविता म मेरो लागि लेख्छु, किनभने मैले कविता लेख्न सुरु नै त्यसरी गरेँ भन्छु क्या। म 16 वर्षसम्म घरको सदरमुकाम, जिल्ला सदरमुकामसम्म पनि नपुगेको मान्छे। बजार सहर भनेको मैले आफ्नो गाउँको स्कुल बाहेक केही पनि देखाएको थिइनँ 16 वर्ष। नागरिकता बनाउन 16 वर्षमा सहर गएको मान्छे हुँ, जिल्ला। त्यहाँपछि म सहर बसेको मान्छे, क्याम्पस पढ्न झरेको हुँ नि म यहाँ। त्यसपछि विरक्ति र कविता लेखेको हुँ नि मैले, मेरो लागि हो क्या त्यो, अरूको लागि हुँदै होइन। यति विरक्त भयो म, डिप्रेसन, अहिले भन्दाखेरि डिप्रेसन हुँदो रहेछ। म निराश थिएँ, घरको रोग यति लाग्यो, मैले कविता लेख्न थालेँ, के के लेख्न थालेँ, के के लेख्न थालेँ, कविता भयो। र कविता चाहिँ के हुँदो रहेछ भने अहिले पछिल्लो समय चाहिँ मैले कविता लेखेँ मेरो लागि, अरूले सुनिदियो कहीँ कसै गरेर त्यो मन पराइदियो र बजार गयो भने त्यो अरूको लागि, उनीहरूले आफ्नो लागि लिने। खास चाहिँ मैले मेरो लागि लेखेको र त्यो ग्रहण गर्यो भने त्यो अरूको लागि हुने हो, समाजको लागि। म त अहिले पनि भन्छु, तपाईँ कविता किन लेख्नुहुन्छ भन्ने प्रश्न यही हो नि खास चाहिँ होइन। अहिले पनि कुरा गर्ने मान्छेले म कविता त रमाइलो गर्न लेख्छु, अहिले त मलाई रमाइलो लाग्छ कविता। रमाइलो गर्नु पऱ्यो भने नाच्न जानु होला, गीत गाउन जानु होला, घुम्न जानु होला, म रमाइलो गर्नु पऱ्यो कविता लेख्छु, मेरो खुसी हो र मेरो लागि लेख्छु। र मैले लेखेको कुरा अरूले सुन्यो र दिँदाखेरि अरूले ग्रहण गर्यो भने त्यो अरूको लागि पनि हो, र राष्ट्रले ग्रहण गर्यो भने राष्ट्रको लागि हो। तर म राष्ट्रको लागि कविता लेख्छु भन्न जस्तो ठुलो भ्रम चाहिँ केही पनि होइन भन्छु, भ्रम दिने हो त्यो चाहिँ।
यसको मतलब कविता थेरापी हो भन्दाखेरि फरक पर्दैन होला।
म चाहिँ कविता त व्यक्तिगत रूपमा त नै ध्यान हो भन्छु, थेरापी हो, मेरो त कविता त ध्यान हो।
अब जस्तो अब यसैमा अब जो अब व्यक्तिगत भनेको तपाईँसँगै जोडिएको प्रसङ्ग, जसराज किराँतीज्यू हुनुहुन्छ, जो देशकै चर्चित कवि हुनुहुन्छ, तपाईँको बुबा हुनुहुन्छ। अब बुबाको कविताप्रतिको मोह अथवा उहाँको लेखनबाट तपाईँलाई कति प्रभाव पर्यो अथवा कसरी पर्यो, अनि र उहाँको नामले तपाईँको नामलाई कतै ओझेल पार्यो कि पारेन, त्यो पनि जोड्नु सर।
म यसमा बडो रमाइलो छ यो। म जसराज किराँती मेरो बा कवि हो भन्ने कुरो मैले सहर आएर पछि थाहा पाएको, साह्रै पछि। म 48मा घर छोडेर हिँडेको मान्छे हो होइन, 2048मा एसएलसी दिएपछि 50-52 मैले 57 सालमा तपाईँहरूलाई भन्दा गरिमामा मेरो कविता आयो, गरिमा पत्रिकामा 57 कविता आयो। र त्यही साल असोज महिनातिर कान्तिपुरको कोसेली पनि भर्खर सुरु भएको थियो, मेरो कविता आयो। बा गाउँमै बस्नुहुन्थ्यो, साह्रै धेरै मेरो बासँग पहिलेदेखि अब बा आफ्नै तरिकाले हिँड्नुहुन्थ्यो, म आफ्नै तरिकाले काम गरेको मान्छे। बा घरमै हुँदा पनि धेरै बोलचाल नहुने बासँग, के गर्नुहुन्थ्यो बाको राजनीतिक थियो, आफ्नै लेखन होला थियो, राजनीति गर्नुहुन्छ भन्ने थाहा थियो, नेता हुनुहुन्थ्यो, घरमा आउनुहुन्थ्यो। पछि मैले 57 सालमा दसैँमा घर जाँदा के भन्नु भने बाले, केटा एउटा फोटो हेरेँ गरिमामा, पत्रिकामा पनि थियो, त्यो तेरो जस्तो फोटो छ, कविता पनि छ, त पनि कविता लेख्छस् क्या हो भन्नुभयो बाले मलाई 57 सालमा है। अनि कहाँ हेर्नु भनेको गरिमा पत्रिकामा तेरो फोटो जस्तो लाग्यो, छड्के छ, कविता पनि राम्रो छ, त कविता लेख्छस् क्या हो भन्नुभयो बाले। अनि मैले भने हो त मैले कविता लेखेको, म कविता लेख्छु भनेपछि बाले छक्क पर्नु, त पनि कविता लेख्ने कसरी? बा कवि हो भन्ने कुरो मलाई त्यसखेरसम्म पनि त्यत्रो ज्ञान थिएन क्या। त्यसपछि बाले मलाई कविता लेख्छ भने चाहिँ लु राम्रो गरिस् केटा, तैँले कविता लेख्न थालिस् त राम्रो गरिस् त भन्नुभयो। पछिल्लो समयमा त्यस्तै 58तिर बा विराटनगर झर्नुभयो, धरानतिर मै कहाँ यता झर्नुभयो, बाले मलाई लिएर विराटनगर जानुभयो। त्यसखेर कृष्णभूषण बल परशु प्रधानसँग मैले बासँगको सम्बन्ध थाहा थिएन, उहाँहरू साथी रहेछ। मलाई कृष्णभूषण बलकोमा लगेर अथवा परशु प्रधानकोमा पनि लानुभयो। अनि योसँग त पहिल्यै चिन्छु, यसले राम्रो कविता भन्छ भन्नुहुन्छ कृष्णभूषण बलहरू। परशु प्रधान भन्छ यो त कविता हाम्रो विराटनगरमा धरानबाट राम्रो कविता भन्ने केटा पछिल्लो पुस्तक यो केटा हो, यो तिम्रो छोरो हो भन्ने थाहा थिएन, सोध्नु पनि भएन, मलाई पनि थाहा थिएन। अनि उहाँहरूले मलाई सम्झायो कि तेरो बा राम्रा कवि हुन् भनेर मलाई कविता सङ्ग्रह देखाएको पनि त्यही हो परशु प्रधानले बाका। अनि बाको प्रभाव चाहिँ ममा परेको परेन म भन्दिनँ है, मलाई अझै पनि भन्छु मलाई बाको प्रभावले म कवि भएको होइन भन्ने मान्छे हो बारम्बार खास चाहिँ। तर जोडिन्छ। यो चाहिँ के हुँदो रहेछ, पछिल्लो पुस्तामा म कवि भएर बाहिर धेरै हिँडिसक्दा जसले पनि मेरो नाम सुनेपछि भने एउटा जसराज किराँती भन्ने मान्छे थियो भन्छन् सबै अग्रजहरूले, के पर्छ चिन्छौ भन्नु।
मेरो सम्बन्धमा बा पर्छ भनेर छक्क पर्छ, त्यहाँदेखि म पेलाना पर्छु। म सम्बन्ध नटुट्दा मै कवि भइरहेको हुन्छु, सम्बन्ध जोडेपछि मलाई पेल्छ, त्यो समस्या हुँदो रहेछ।
अब जसले अब जसराज किराँती बाबु के देवान किराती बाबु छोरा हुन् भनेर चिनिरहनुहुन्छ अथवा चिन्नुहुन्छ, त्यस्तो अवस्थामा बुबाले जुन विरासत खडा गर्नुभएको छ नेपाली कविता क्षेत्रमा, त्यो धान्न मलाई अलिकति गाह्रो पर्छ कि भन्ने चाहिँ कहिलेकाहीँ तपाईँलाई त्यस्तो फिल हुन्छ कि हुँदैन?
अब अहिलेको कुरा, हामी त्यो पुस्ताको कविताको शक्तिमा पुग्दैनौँ, म त सिधा भन्ने मान्छे। जसराज किराँतीले अहिले पनि के भन्छ भने नि, मनु मन्जिल, म, प्रज्वल पराजुली, बद्री भिखारी, हेमनेत्री, हामी यहाँ एउटा 5-7 जना मात्रै छौँ इटहरीमा। बेलुका भेट्छौँ, चिया खान्छौँ, दिउँसो भेट्छौँ, चिया खान्छौँ। कहिलेकाहीँ साथीहरूलाई के मन लाग्छ जसराजलाई फोन गर्छन् सँगै हुँदा। अस्ति एउटा फोनमा के भन्नु भने, स्पिकर होल्ड गरेर साथीहरूले फोन गर्नुभयो, अनि गफ गर्नुभयो, सञ्चक कुशल कविता के भन्नुभयो, अनि के भन्यो भने यहाँ एउटा कवि पनि हुनुहुन्छ, तपाईँलाई पनि चिन्छ भन्यो। को हो भन्यो बाले, देवान किराती, कवि देवान किराती भन्नुभयो बद्री भिखारी दाइले। बाले के भन्नु थाहा छ, त्यो नाति कवि भइसक्यो यो देशमा, के के जमाना आयो नि भन्नु। विश्वास गर्नु हुन्न, त्यो के ठट्टा पनि हो। अनि यहाँ गफमा बस्दा पनि कविताको गफ गर्छौँ बासँग धेरै कुराहरू। बाले के भन्नुहुन्छ नि, बनिन बाँकी छ केटा तिमीहरूको पुस्ताले भन्नुहुन्छ, बनिन अलिक बाँकी छ तिमीहरूको कविता, कविताको लागि मात्रै कविता भइरहेछ, कविताको त्यो शैली हुन्न। कविता भनेको प्रायः पहिला लेखेको बही खाता जस्तो इति श्रीबाट सुरु, शुभमबाट सुरु गरेर इति श्री रोज शुभम भन्नेसम्म यस्तो मिलेको हुन्छ, त्यो तिमीहरूको पुस्ताले जानेकै छैन भनिदिनुहुन्छ। त्यो चाहिँ मलाई लेसन दिनुभएको हो। र यसो विचार गर्दा हो कि उहाँहरूको कविता हेर्दाखेरि कहाँबाट सुरु गरेर तल रोज शुभमसम्ममा सही हुनुपर्छ अरे उहाँहरूको कविता। हो, त्यो धान्नको लागि हामीलाई हम्मे छ। म अहिले पनि साथीहरूलाई भन्छु, म बाउको विरासत थाम्न सक्दिनँ भन्ने मान्छे। कविताको विरासत सोध्छ भने म विरासतमा जान्न।
पक्कै पनि उहाँलाई मैले यहीँबाट यति बेला सम्झिन चाहेँ र कुनै दिन हामी उहाँसँग पनि हामी वार्ताको लागि प्रयास गरिरहेका छौँ र कुनै दिन सायद त्यो सम्भव भयो भने हामी उहाँलाई कार्यक्रममा निमन्त्रणा गर्नेछौँ र उहाँसँग विशेष कविताको विषयमा हामी पक्कै पनि कुराकानी गर्नेछौँ। हामी त्यो प्रयास जारी नै छ। थुप्रै प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अब म थोरै अब यहाँकै फेरि थोरै यहाँसँगै जोडिएको कुरा अनि त्यसपछि हामी अरू विषयमा जान चाहन्छौँ। जस्तो यहाँले पनि अघि पनि भन्नुभयो र बेला अन्त पनि भन्नुहुन्छ, म त्यति धेरै कविता लेख्छु तर बाहिर आउन मन लाग्दैन। अब प्रायः त हामी कविको स्वभाव त के हुन्छ भनेदेखि एउटा कविता लेखिसकेपछि कसलाई सुनाउने, कहाँ छपाउने, त्यो एउटा औडा अथवा छटपट्टि भइरहन्छ। तपाईँ चाहिँ ठिक त्यसको विपरीत हुनुहुन्छ। त्यसको केही विशेष छ कारण सर अथवा केही छ?
खासै नि भन्दाखेरि साथीहरूले अप्ठ्यारो मानिदिन्छन् कि म इटहरीमा धेरैवटा टेलिभिजन, धेरैवटा रेडियो छ, विराटनगरमा छ, धरानमा छ। म धेरैवटाको अन्तर्वार्तामा कहिले पनि नजाने मान्छे हो। एउटाले 6-7 वटासम्म बोलाउँदा पनि गाडी लिन पठाउँदा पनि नजाने मान्छे हो क्या। कहिले काहीँ के लाग्छ भने नि, मसँग केही त छैन, मैले किन बोल्ने, केही त छैन, म त पाठक हुँ, म त अक्षरहरूको पाठक हुँ, तपाईँहरूले गर्ने दृश्य देखाउनेको दर्शक हुँ, मसँग के छ र भन्ने मान्छे हो क्या। त्यो म त्यसो भइसकेपछि साह्रै जान्न, यो खास केही पनि होइन, मेरो राख्ने कुरै केही नभएर तपाईँहरूले नि यसरी राख्नुभयो, यो मेरो कुरा हो कि होइन मलाई थाहा छैन, होइन मलाई चित्त
कहिलेकाहीँ चाहिँ सर कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भने जस्तै एउटा कविता लेखिन्छ अनि आफूलाई यो कविता भयो कि भएन भने त आफैलाई चाहिँ विश्वास नभएर पनि कहिलेकाहीँ त्यो प्रकाशन नगरिरहेको अवस्था पनि हुन्छ। त्यस्तो त पक्कै होइन होला।
त्यो त होइन। फेरि पनि एउटा कुरा चाहिँ के हो भने, म कविता कसरी राम्रो बनिन्छ भन्ने मात्रै होइन, जान्दछु भन्ने मान्छे चाहिँ म आफूमा। फेरि मेरो कविता किन भएन र कविता किन भयो भन्ने कुराहरू म त्यति चाहिँ भन्न चाहिँ जान्दछु फेरि, तर अरूलाई बुझाउन नसक्नु मेरो कमजोरी होला। मलाई कहिलेकाहीँ साथीहरूले वक्ता बनाउनुहुन्छ, म सिधा भन्छु म बोल्न जान्दिनँ। बोल्न नजान्नु भनेको कमसल पाठकहरू हुन्। असल पाठकहरूले नराम्रो कुरालाई पनि राम्रा भनिदिन्छन्, राम्रालाई पनि राम्रो भन्छन्। म कमसल पाठक किन भने म नराम्रोलाई नराम्रो भनिदिन्छु, तपाईँलाई अप्ठ्यारो, राम्रोलाई राम्रो भनिदिन्छु, नराम्रोलाई नराम्रो भनिदिन्छु, कारणसँग दिन सक्छु। त्यसकारण म कमसल मान्छेहरूलाई बोल्नको लागि साह्रै नबोलाउनु भन्छु क्या म खास चाहिँ, त्यसकारण पनि म बोल्दिनँ।
जस्तो अब फेरि हामी कविताकै कुरा र यहाँले भनेकै कुरामा थोरै मैले यहाँ जोड्न चाहेँ। जस्तो देशमा ठुल्ठुला राजनीतिक परिवर्तन हुँदा कविताले निकै भूमिका निर्वाह गरेको थियो अथवा छ होइन, तर परिवर्तनका बेला जुन जुन कविको भूमिका थियो परिवर्तन पश्चात तिनीहरू हराउँदै गए भन्नुभएको छ। यो विषयमा थोरै जोडौँ न सर यहाँनिर।
त्यो चाहिँ एउटा राज्यले गरेको राजनीतिक रूपले गरेको आफ्नो के भन्नु नहेरेको दृष्टिकोण पनि होला र आन्दोलनको बेलामा सडकमा हुन चाहिँ मैले अघि भने जुलुस जस्तो कविताहरू आएर पनि होला हुन चाहिँ, तर राज्यले जुन जुन समयमा क्रान्तिको समयमा कविता भनियो त्यो कविताहरू र कविहरू चाहिँ हराएका हुन्। तर अस्ति जीवितजीले एउटा स्ट्याटस राख्नु भएको थियो कि मलाई बडो लागेको चाहिँ के हो भने यो देशमा दुईटा कविले कविता सक्यो भन्ने छ नि, एउटा यस्तो छ क्या। त्यस्तो चाहिँ राजनीतिक आन्दोलन भएको बेलामा त्यस्ता बाँचेका कविहरू चाहिँ बाँचिराख्ने, त्यो बेला आन्दोलन गरेका धेरै राम्रा कविहरू छन् त्यो सहरमा, त्यो बजारमा, तर तिनीहरू चाहिँ हराएका छन्, तिनीहरू चाहिँ हराएका छन्। हामीले खोज्ने हो भने प्रशस्तै छन् त्यस्ताहरू।
अब यसैमा जोड्दाखेरि चाहिँ ती खालका कविहरूको लागि राज्यको दायित्व चाहिँ के हुनुपर्थ्यो अथवा के हुनुपर्छ?
राज्यले त समग्र राम्रा स्रष्टाहरूलाई एक किसिमले संरक्षणै गरेर जानुपर्ने हो, तर हाम्रो साहित्य, सङ्गीत, कला जे भनौँ न आर्टमा राज्यले पार्टीगत सदस्यताको हिसाबमा लिएर बिग्रेको हाम्रो। जुन पार्टी जुन छ केन्द्रमा सरकारमा, त्यसले हरेक साहित्यिक निकायमा प्रतिष्ठानतिर आफ्नो पार्टीको सदस्यता भर्ती गरेका छन्, स्वाभाविक हो। तपाईँलाई मलाई साथीहरूले रिसाउँछन् कि यसरी बोल्छ भनेर, तर सत्य कुरा यही हो। जो पार्टी आउँछ उसले आफ्नो क्यान्डिडेट सदस्यहरूलाई, आफ्नो पार्टीका सदस्यहरूलाई खोजी खोजी ल्याएर गर्ने हुन्। जोसँग कविता छ, साहित्य छ कि छैन, कला छ कि छैन, कविता छ कि छैन, त्यो हेर्ने मूल्याङ्कन दृष्टिकोण नै छैन। राज्य सत्ता चलाउने सरकारसँग अहिलेसम्म कमजोरी भएको छ।
त्यसो गरिरहँदाखेरि कसैको लेखन क्षमता अथवा कसैको कवित्वभित्र त्यसले केही फरक पार्ला र त्यो हुने कुराले अथवा कसैको लेखन क्षमतामा केहीले फरक नपार्नु पर्ने हो नि त,
त्यो चाहिँ तर
अथवा कवितामा त्यसले के फरक पार्छ?
22 गरी पनि लेख्ने कविहरूले चाहिँ लेखिरहन्छ। उसलाई उपभोक्तासँग नदाज्ला, तर ऊ आफ्नो ठाउँ चाहिँ लेख्न चाहिँ लेखिरहन्छन्, काम चाहिँ गरिरहन्छन्, किनकि ऊ सत्ताको लागि लेखिएको मान्छे होइन भन्ने जस्तो। मलाई कुनै पनि पदीय हिसाबमा कहीँ पनि चाहिँदैन भन्ने मान्छे हो। छन् थुप्रै बजारमा। म अहिलेसम्म कुनै पनि सङ्गठन पनि चाहिँदैन, कुनै सत्ता पनि चाहिँदैन, म कुनै पार्टीको कुनै सङ्गठनको सदस्य पनि हुइनँ। म आफू तर कविता लेखिरहन्छु, मलाई कुनै उपभोग चाहिएको छैन। तर मैले नारा जुलुसमा सत्ता परिवर्तनको बेला त कविता त मेरो पनि त हो नि त, सडकमा त मैले पनि त वाचन गरेको होला, त्यो एउटा लहर होला, एउटा जोस होला, एउटा जाँगर होला, तर त्यो सधैँ कविता होइन नि त। र त्यसलाई मैले जुन बेला वाचन गरेँ त्यो मेरो सङ्ग्रहमा अथवा मसँग रहँदैन छैन क्या यतिखेर, किन त्यो समयलाई त्यसैखेर चाहिएको थियो, त्यसखेर दिउँ, जुन समय चाहियो त्यो समय दिउँ, त्यो सक्यो उपभोग।
अब यसैमा राज्यको अब राज्यले के गर्नुपर्छ भन्ने कुरामा अथवा यो चाहिँ धेरै कविहरूले पनि गुनासो गर्ने कुरा पनि हो। अब मैले यसमा जोड्न चाहेको कुरा चाहिँ के भन्दाखेरि जस्तो तपाईँले पनि अघि भन्नुभयो, हामी धेरै कविहरूले पनि त्यो भन्नुहुन्छ कि मैले मेरो लागि कविता लेखिरहेको छु भनिरहँदाखेरि मैले मेरो लागि कविता लेख्छु भने मैले राज्यबाट के आशा गर्नुपर्ने जरुरी छैन होला नि त सर।
म त मेरो लागि कविताले चाहिँ मलाई राज्यले आशा गर्नु जरुरी छ भन्दिनँ म। मलाई यो राज्य सरकारले, मलाई यो नगरपालिकाले, प्रदेश सरकारले, केन्द्र सरकारले, प्रतिष्ठानले मलाई यो दियोस् त्यो दियोस्, म चाहिँ त्यो आवश्यक छ भन्दिनँ।
जसले गुनासो गर्नुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ सर यो विषयमा?
त्यो चाहिँ लोभमा लागेका हुन्, लालचमा लागेका हुन् मेरो दृष्टिकोण चाहिँ। तपाईँ शुद्ध राम्रो लेखिराख्नुहोस्, कविता लेख्नुहोस् कि कथा लेख्नुहोस् कि उपन्यास लेख्नुहोस् कि गीत लेख्नुहोस् कि निबन्ध लेख्नुहोस् कि नियात्रा लेख्नुहोस् कि तपाईँ राम्रो लेखिराख्नुहोस्, त्यति हो मैले जानेको चाहिँ। म लेखिरहन्छु, लेख्छु, त्यति हो। र त्यो चाहिँ लोभ लालचमा नफसाउँ भन्ने मान्छे हो म चाहिँ।
सर अब हामीले कविता लेखनको त कुरा गऱ्यौँ होइन, के अरे फरक ढङ्गले लेखिँदै आइएको छ भन्ने कुरामा, कमसल के अरे कति राम्रो छ भन्ने कुरामा, अहिले अब सँगसँगै कविताको प्रस्तुतिकरण पनि धेरै परिवर्तन हुँदै आएको छ र उहाँहरूको दाबी के रहन्छ भने यो नयाँ प्रस्तुतिकरणले चाहिँ कवितालाई आम पाठकमाझ पुग्न र उहाँहरूलाई बुझाउन अथवा धेरै मासमा पुर्याउन सजिलो भएको छ भन्ने उहाँहरूको दाबी रहन्छ। अथवा तपाईँको दृष्टिकोणमा चाहिँ अहिलेको जुन परिवर्तन छ कविता प्रस्तुतिकरणको, यसमा तपाईँको विचार के छ सर?
एउटा कुरा अब म यसमा पनि क्लियर छु, म लेखक र वाचक फरक कुराहरू, कवि र वाचक फरक कुराहरू। सबै कवि वाचक हुन सक्दैनन् र सबै कवि वाचकहरू कवि होइनन्। कवि र वाचक, लेखक र वाचक फरक कुराहरू। हाम्रा अहिलेको पुस्ताहरू वाचक बढी भए, ऱ्याप जस्तो वाचन गर्ने अथवा कस्तो वाचक हुनु र कवि हुनु फाल्टा कुरा हुनु, लेखक हुनु, लेखक र वाचक हुनुमा थोरै मान्छेहरू मात्रै सक्सेस छन्। तपाईँलाई सिधा उदाहरण दिउँ न, बैरागी काइला लेखक मात्रै हुन्, राम्रा कवि हुन्, त्यतिको कविता यो पुस्तामै छ, यो आयाममै त्यो अर्को आयाम हो नि। तर त्यही समयको भूपी शेरचन राम्रो वाचक पनि हो, राम्रो लेखक पनि हो। यो थोरै मान्छेहरू छन्। यो पछिल्लो पुस्तामा हामी बढी वाचक मात्रै भयौँ, लेखक कम छ। मेरो दृष्टिकोण क्लियर छ।
यसको मतलब कविताको
वाचन त नि तपाईँलाई एउटा कुरा क्लियर गर्छु, वाचन त निबन्ध वाचन गर्दा पनि भयो, कथा वाचन गर्दा पनि भयो, नियात्रा वाचन गर्दा पनि भयो, जे वाचन गर्दा पनि भयो, तर वाचन चाहिँ राम्रो गर्छ वाचकले, तर लेखक फाल्टै कुरा हो। त्यो वाचकले सबै लेख्न सक्छ भन्ने छैन। लेखन निबन्धलाई पनि कविता जस्तो अथवा जसरी पनि वाचन गर्न सक्छन्, वाचक फरक कुराहरू हुन्, लेखक फरक कुराहरू हुन्।
यसको मतलब अहिले कवितामा जुन किसिमको प्रस्तुतिकरण अहिले त तपाईँको रियालिटी सो नै बनिरहेको छ कवितामाथि नै, यस किसिमको प्रयासले चाहिँ भोलिको दिनमा कविताको भविष्य कस्तो रहला, के लाग्छ यहाँलाई सर?
यो चाहिँ अहिलेको बजार पुँजी व्यवस्थाको बजार हो त्यो, मैले कुरो बुझेको मलाई लागेको चाहिँ होइन, पुँजीको व्यवस्थापन हो। कविताको समग्र समुन्नति चाहिँ हो जस्तो लाग्दैन, पुँजीको व्यवस्थापन हो।
अब यसमा
पुँजीवादी समाजले दिएको एउटा राम्रो प्रयोग हो त्यो, र प्रयोग सधैँ एउटै किसिमले हुन्छ जस्तो लाग्दैन मलाई।
अब यसमा उहाँहरूको भनाइ चाहिँ के छ भन्दाखेरि एउटा कविले कविता सङ्ग्रह निकालेर बेच्दै हिँड्नु र रियालिटी सो खोल्नु र त्यसको आय आर्जन गर्नु उस्तै उस्तै हो भन्ने खालको उहाँहरूको कुरा रहन्छ फेरि। अब
मैले भने त पुँजीवादी व्यवस्थाको राम्रो सदुपयोग हो त्यो।
सर हामी कार्यक्रमको अन्त्य अन्त्यमा छ, एउटा कविता सुनौ, त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउने कोसिस गर्नेछौँ सर।
हुन्छ। अब के कविता सुनाऊ हो मैले आज, कस्तो अप्ठ्यारो छ त हौ।
सुनाउ सुनाउ न सर एउटा मिठो कविता।
मिठो कविता भन्नुहुन्छ, म आफैले कविता चित्त बुझ्दैन मेरो होइन। तपाईँलाई म पुरानो सङ्ग्रहको सुनाउँदिनँ, नयाँ कविता सुनाउँछु ल।
हुन्छ सर।
नयाँ कविता छ खास चाहिँ अलिकति अप्ठ्यारो, म सरल भाषामा थोरै कविता लेखौँ भन्ने मान्छे हो। मृत्युको गुलाफ भन्ने कविता सुनाउँछु।
हुन्छ सर।
हुन्छ। मृत्युको गुलाफ। मानिसलाई जीवन यसै कारण दिइयो कि उसको मृत्यु होस्, तर मानिस कति धेरै लोभी छ, हामीसँग कति धेरै साना साना लोभहरू छन्। एक पाइला अघि बढ्न पाए हुने, एक चिम्टी बढी लिन पाए हुने, एकै नजर त हो बढी हेर्न पाए हुने, एकै श्वास त हो बढी फेर्न पाए हुने। हामीसँग अनगिन्ती साना साना लोभहरू छन्। भोको पेटमा रोटी पसे झैँ जब पस्छ आँखाभित्र सपनाका अनेकौँ रङ्गहरू, तब मानिसमा साना साना लोभहरू उफ्रिन्छ बुरुक्क बुरुक्क। त्यो राम्रो मेरै भए हुने, त्यो ठुलो मेरै भए हुने, त्यहाँ परसम्मको बाटो मेरै भए हुने, दैव सधैँ मेरो दाहिने होस्। हामीसँग कति धेरै साना साना लोभहरू छन्। बिहानी अध्यारोको बथानबाट छुट्याएर ल्याउँछ किरण र बिछ्याइदिन्छ ऊ उता पाठशाला जाने बाटाहरूमा, यी यता मन्दिर जाने बाटाहरूमा र जीवनलाई हिँड्न हुने कुनै हरियो मैदानमा जब हामी त्यही बाटो भएर अङ्ग भङ्ग भएका सपनाहरू बोकेर अस्पतालतिर दगुर्छौँ, लोभ बढेर आउँछ कि अस्पतालको आकस्मिक शय्यामा बसिरहेको छ मृत्यु, त्यसलाई अहिले नै भेट्न नपरे हुने हामीसँग कति साना लोभ छ। सायद मृत्यु टाढा कतै मुलायम रेशम झैँ फक्रन्छ र हामी ओभरकोटले शरीर ढाके झैँ छपक्कै मृत्यु ओढेर हिँड्छौँ र कुनै एक दिन खुसीका साना साना मुस्कानहरू चपाउँदै मृत्युको गुला फक्रिन्छ र चेतनाहरू च्यात्तै च्यात्तै पत्रिन्छ, जीवन छोपिन्छ। मानिसलाई जीवन यसै कारण दियो कि उसको मृत्यु होस्। धन्यवाद।
यो सुन्दर कविताका लागि यहाँलाई विशेष धन्यवाद भन्न चाहेँ। हामी छोटोमा सर, मैले अब थोरै एउटा सोध्न मन लाग्यो सर, यो जस्तो अब यो छ भने पनि छैन भने पनि यो छ होइन अस्तित्वमा, साहित्यमा भनौँ अथवा कवितामै पनि यो गुटबन्दी व्याप्त हुँदै गएको अवस्था छ। यो गुटबन्दी के अरे हुनुपर्छ हुनु पर्दैन भन्ने आफ्नो ठाउँमा छ, यो गुटबन्दीले कवितालाई राम्रो गर्छ कि नराम्रो गर्छ सर, अथवा के छ अनुभव?
गुटले राम्रा कविताहरू मार्छन्
मार्छन् पनि।
पनि, प्रशस्त उदाहरणहरू छन्। गुटले राम्रा कविताहरूलाई सकेका छन् र कमसल कविताहरूलाई उठाएका छन्, तर लामो समय टिकेका छैन। तर गुटले मारेका कविताहरू फेरि पनि त्योभन्दा बाहिर निरन्तर बाँचिरहेको समय अवस्था पनि छ। गुटले कवितालाई एक हिसाबले असर डरलाग्दो गर्छ, जसलाई राम्रा कविहरूले थेगिराख्यो भने गुट बाहिर बसेर पनि राम्रो गर्न सक्छ।
हामी यसबाट चाहेर पनि नचाहेर पनि यो गुटबन्दीमा चाहिँ फसिरहेका छौँ कि जस्तो लाग्छ, नचाहँदा नचाहँदै पनि, त्यस्तो हो सर?
यो चाहिँ के हुँदो रहेछ भने म कसैसँग टच हुन्न भन्दा भन्दै पनि एकले अर्कोको सङ्गत गरेको, कहिलेकाहीँ हिँडेको, कहिलेकाहीँ चिया खाएको देख्नु साथ फल्ना गुटको भनेर जुन नामाकरण गरिदिन्छ त्यसले चाहिँ गलत गर्छ, त्यसले गलत गर्छ।
तर राम्रो काम भन्नु सर,
त्यसमा स्वाभाविक म पर्छु, तपाईँ पर्न सक्नुहुन्छ, ओ पर्छ, जो पनि पर्छन्। त्यसमा
त्यसको मतलब राम्रो कामको लागि गुटबन्दी गरिन्छ भने त्यो त खराब नहुन सक्ला नि त्यसो भए सर,
राम्रो कामको लागि राम्रा कविहरूको गुट हुन सके राम्रो, तर हुँदैन, त्यसरी हुँदैन, हुँदैन।
त्यो सम्भव छैन।
राम्रा मान्छेहरू एक्लै बसिरहन्छन्, नराम्राहरूले ठुला गुट बनाउँछन्। मैले यहाँ समाजमा भोगेको छु, किनभने मैले नि एउटा कुरा तपाईँसँग एउटा कुरा अन्तिममा खोल्छु, के हो भने एउटा कविता सुन्न बोकेर आए साथीहरूको 5-7 जना म कहाँ भेट्छु भने मलाई थाहा थिएन उहाँहरू गुट हो एउटा समूह माथिदेखि केन्द्रदेखि भनेर।
हुन्छ सर।
काठमाडौँ केन्द्र भनेकोबाट साथीहरूको किताब बोकेर आए, मलाई भेट्छु भने मलाई केही किताब दिएको थिएँ, मैले बजारमा किनेर हेरिसकेको थिएँ। म किताब प्रायः सबै हेर्छु, यति धेरै कविताहरू प्रायः यो समय निक्लिएका सबै कविताहरू मसँग छ, उपन्यासहरू, कथा, निबन्धहरू छन्, म पढ्छु, चुपचाप पढिदिन्छु। त्यसले मलाई चिया खाँदा के सोध्यो भने दाइ त्यो कविता सङ्ग्रह कस्तो छ भन्यो, व्यक्तिको नाम। मैले सिधा भन्ने 101 कविता पढ्दा पनि एउटा कविता भेटिन कहाँ चाहिँ कविता छ भाइ? छैन। सिधा गएछ र साथीले भोलिपल्ट त्यही कुरा सुनाएछ। मेरा राम्रा साथी हुन् केन्द्र माथि केन्द्र भनेका ठाउँका, आउँदा जाँदा गर्दा गफ गर्दा बस्न मेरा मान्छे साथी हुन्, ती मान्छेले मेरो बोलचाल बन्द। के भयो भन्दा अचानक भेटियो, सौरामा कार्यक्रममै भेटियो। साथीले बेलुका अलिअलि खाएपछि कुरा खोले, त मलाई यसो भने कसले भन्यो, मैले त त्यो कहाँ सुनाएको थिएँ, ए गुट त यस्तो पो रहेछ, मलाई त थाहा भयो क्या। म सिधा मान्छे भनिदिइहालेँ। हो, त्यहाँपछि मैले त्यो साथीलाई राम्रो छ तिम्रो भन्न पनि के, म त मैले त्यसै म कमसल पाठकको जे देख्छु त्यो भनिदिन्छु। सङ्गत गर्नु छ भने गर्ने हो, नगर्ने भएदेखि नराम्रोलाई राम्रो भन्न सक्दिनँ म भन्ने मान्छे हो।
हुन्छ सर, अब हामी कार्यक्रमको ठ्याक्कै अन्त्यमा छौँ। अब जाँदा जाँदै अन्त्यमा केही छुटेका कुराहरू छन् जो मैले सोध्न बिर्सेँ, यहाँलाई लागेको छ भने भन्न सक्नुहुन्छ?
त्यस्तो पनि छैन, अब मसँग त्यस्तो धेरै कुरा होइन, के के बोलेँ गलत बोल्न सक्छु। साथीहरूलाई कहिलेकाहीँ मेरो कुराले निकै ठुलो असर गर्छन्। यो नेटवर्कमा पनि जसले हेर्नुभयो कतिले चित्त नबुझ्न सक्छन् मेरो कुराहरू। पूर्वको स्टेजहरूमा त सिधा भन्दा कवितामा देवान किराँतीलाई भन्न दिउँ तर कविताको बारेमा बोल्न नदिउँ, सक्छ हामीलाई भन्छन् साथीहरू। अस्ति एउटा किताबबारे बोलेको थिएँ, डिप्रेसन गयो अरे भन्ने साथीहरू होइन, अब पछि भाइलाई बोलाएर चिया खुवाएर माफ मागेँ। अब के गर्नु त, डिप्रेसन नै गयो भने त बचाउनु त पऱ्यो नि त मैले। तर अन्तिममा पनि मैले कविता लेख्न बाँकी छ है तिम्रो चाहिँ भनेरै पठाउँछु। म कवितामा साह्रै चुजी मान्छे हो, यति कुरा जसलाई पनि भन्छु, म कवितामा जो कोहीलाई कवि हो भनेर पत्तै हाल्ने मान्छे चाहिँ हो। यसले कविता लेख्छ, कविता छ भन्दाखेरि पत्तै हाल्ने मान्छे चाहिँ होइन। बरु मलाई नबोलाओस् नभनोस् ठिक छ, तर म कविता पढ्ने मान्छे हो, म पाठक हुँ र म तपाईँहरूले लेखेको अक्षरको पाठक हुँ, तपाईँहरूले देखाएको दृश्यको दर्शक हुँ भन्ने मान्छे हो। यति हो मेरो।
हुन्छ सर, हामीले यस कार्यक्रममा यस्तै विविध कविहरूलाई जोडेर उहाँहरूका विभिन्न विचारहरू चाहिँ सुन्दै आएका छौँ र यो अहिलेसम्मको अनुभवले हेर्दाखेरि कुनै पनि कविको अर्को कविसँग विचार मेल नखाएको हिसाबले पनि हरेक बहस चाहिँ आफ्नो ढङ्गले जाँदै आएको छ र यहाँलाई विशेष धन्यवाद भन्न चाहन्छौँ। आफ्नो अमूल्य समय, व्यस्त समय कार्यक्रमलाई दिनुभयो र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउने जुन मौका दिनुभएको छ यहाँप्रति हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। र तपाईँ सम्पूर्ण प्रिय मनहरू जसले हाम्रो कार्यक्रमलाई हेरेर लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुभयो, तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। लाइभमा हेर्नुहुने, लाइभ सकिसके पछाडि हेर्नुहुने र युट्युबमा हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति पनि हामी आभारी छौँ। सर केही भन्नु छ?
म थोरै सबै तपाईँहरूलाई जसले हेर्नुभयो, लाइभ हेर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद र तपाईँहरूले मलाई यहाँ बोल्न समय दिनुभयो यसको लागि धन्यवाद।
हवस्,
र तपाईँहरूको सम्पूर्ण कोर टिम साहित्य पोस्टको यो सञ्चालन गर्ने तपाईँहरूको सहस्रा सिर्जना टिमलाई पनि मेरो तर्फबाट धन्यवाद, नमस्कार भन्दै मैले आफूलाई जति बोले तपाईँहरूको प्रतिक्रियाले सुध्रने मौका पाउन सक्छु भन्ने कुरा लाग्छ। हस्त धन्यवाद।
हुन्छ सर, यहाँलाई पनि धन्यवाद छ। र हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ र तपाईँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ। यो साथ सहयोग भोलिका दिनमा पनि यस्तै रहन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। आज हामीसँग लामो समयदेखि कवितामा कलम चलाउँदै आउनुभएका इटहरीमा बस्नुहुन्छ कवि देवान किरातीज्यू रहनुभयो। अर्को हप्ता यस्तै एकजना कविको साथमा आउने बाचा गर्दै इटहरीबाट जोडिनुभएका कवि देवान किराती सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।
The poet idol एक सपना थियो जसलाई तपाईहरूको अपार मायाले नै सफल बनायो। सिजन 1 को भव्य सफलतापछि हामी दोस्रो सिजनमा प्रवेश गर्दैछौं। हाम्रो आतिथ्यलाई स्वीकार्नुहोस्।